सरर बर्दिया घुम्नलाई जाउँला नि, सरर बर्दिया घुम्नलाई जाउँला नि, मन मिले चोकमा पिरती लाउला नि, माछी खोलीमा चरी उड्यो आकाशैमा, माछी खोलीमा लट्ठै बाँच्छु म तिम्रो मिठो बोलीमा।
नमस्कार, एउटा अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। मेरो नाम हो सुमन खनाल। तपाईँ हेर्दै हुनुहुन्छ एसके मिडिया। कला र प्रतिभा उजागर गर्ने हाम्रो प्रयास जारी छ। हामी तपाईलाई विविध खाले भिडियोहरू लिएर आइरहेका छौँ। आज भने हामी तपाईहरूलाई लिएर आएका छौँ एकजना राष्ट्रिय कलाकार जोसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ, उहाँका गीत सङ्गीतहरू सुन्नेछौँ। तपाईँ भने हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र च्यानलमा पहिलोचोटि आउनुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हुन्छ, सुरु गरौँ आजको भिडियो। हजुर, आज हामी समक्ष हुनुहुन्छ, हाम्रो पाहुना हुनुहुन्छ राष्ट्रिय लोकदोहोरी गायिका सिमा चन्द। हजुर, आज हामी उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। हुन्छ, उहाँलाई स्वागत गर्छौँ। सीमाजी, स्वागत छ यहाँलाई एसके मिडियामा।
नमस्ते, धन्यवाद। म गायिका सिमा चन्द, एकदम आरामै छु।
आरामै हुनुहुन्छ? हामी सीमाजीका मिठा मिठा गीतहरू पनि सुन्नेछौँ। हामी कुराकानीको क्रमलाई जोड्न चाहन्छौँ। सीमाजीको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो?
मेरो चाहिँ अब इच्छा त पहिलेदेखि नै थियो।
हजुर
अब बिचमा अब पढाइ लेखाइ अब अरू विभिन्न कारणले गर्दाखेरि त्यो सम्भव थिएन।
हजुर
अनि त्यसपछि बिस्तारै अब इच्छा भएपछि चाहना पुरा भइहाल्छ होइन।
हजुर
त्यसरी नै अब ढिलै भए पनि पुग्यो, आफूले चाहेको कुरा पुरा गरियो भनौँ।
हजुर
एकजना मेरो दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ थाहा थियो मैले गाउँछ रहर गर्छ भनेर।
हजुर हजुर
अनि उहाँले नै चाहिँ यो अवसर दिनुभएको थियो, गीत लेखिदिनु भएको थियो। अनि हाम्रो सन्तोष बानिया दाइले।
हजुर।
अनि त्यसो उहाँ मेरो चाहिँ चोट एल्बमको गीत हो,
यहाँको पहिलो गीत कुन थियो? ए हुन्छ, सानो टुक्का सुनौ न, यही तपाईँको पहिलो गीत हामी दर्शकहरूका माझमा राख्न चाहन्छौँ।
कुलेन्द्र दाइसँग गाएको थिएँ। हुन्छ। छटपटिँदैछौ तिमी त्यता गर्न सक्छौ महसुस म यता, एउटै दुःख एउटै चोटमा रुन पाएनौ। तिम्रो मेरो सम्बन्ध सपनीमै सकियो, विपनीमा सँगै सँगै हुन पाएनौ। छौ तिमी त्यता गर्न सक्छौ महसुस म यता, एउटै दुःख एउटै चोटमा रुन पाएनौ। तिम्रो मेरो सम्बन्ध सपनीमै सकियो, विपनीमा सँगै सँगै हुन पाएनौ। तिम्रो मेरो सम्बन्ध सपनीमै सकियो, विपनीमा सँगै सँगै हुन पाएनौ।
सीमाजी, चोटबाट यहाँको यात्रा चाहिँ सुरु भयो। यसको यो गीतको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
राम्रै भएको थियो। अब यसले यो गाएको त्यस्तै एक दुई महिनापछि चाहिँ अलिअलि अफरहरू नै आउनु सुरु भएको थियो।
हजुर, त्यसपछि पनि गीतहरू गाउनुभयो। अहिले कति जति गीतहरू बजारमा छन् यहाँको?
हजुर, अहिले चाहिँ मेरो 13 चाहिँ बजार पुगिसकेको छ।
13वटा गीत चाहिँ निकालिसक्नु भएको छ।
हजुर हजुर, 3टा चाहिँ अब तयारीमा छ।
पक्कै पनि आगामी दिनहरूमा पनि यहाँको अझै सफलता चुलिँदै जाओस्, हाम्रो तर्फबाट शुभकामना छ।
हजुर हजुर,
एसके मिडिया परिवारको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
सीमाजी, यहाँले तिजका गीतहरू पनि बहुत मिठा मिठा गाउनुभएको छ, हामीले पनि सुनेका छौँ।
हजुर,
थोरै टुक्का सुनौ न तिजको पनि।
हुन्छ। मेरो पहिल्यै तिजको गीत गाउन चाहन्छु। शिरको शिरफुल हातको बाला आजै बनाइआउँछु, शिरको शिरफुल हातको बाला आजै बनाइआउँछु, सिक्री पनि सानो भाषा सुन थपेर लाउँछु, सपिङ सेन्टर जान्छु, सपिङ सेन्टर जान्छु म त सपिङ सेन्टर जान्छु, पोहोर सालको मेखैमा रे महँगो सारी लाउँछु, सपिङ सेन्टर जान्छु म त सपिङ सेन्टर जान्छु, पोहोर सालको मेखैमा रे महँगो सारी लाउँछु, पोहोर सालको मेखैमा रे महँगो सारी लाउँछु।
सीमाजी, सपिङ सेन्टर जान्छु चाहिँ तपाईँको अलि बढी चल्यो।
हजुर।
अनि यहाँलाई यो 13वटा गीत निकालिरहँदा कुन चाहिँ गीतले सीमा चन्द भनेर चिनाउन सफल भयो जस्तो लाग्छ?
स्टार्टिङ अब चोटबाट भए पनि चिनाएको त सपिङ सेन्टरले नै हो।
हजुर हजुर
अब सपोर्ट त अरू गीतले पनि गर्यो।
हजुर
दोस्रो तिजको गीत घाँघरले पनि राम्रो सफलता पाएको थियो, तर पनि सपिङ सेन्टरले नै सीमा चन्दलाई चाहिँ चिनाएको।
हजुर हजुर।
हजुर
आगामी दिनहरूमा पनि यहाँका गीतहरू आउँदैछन् होला पक्कै पनि, केही गीतहरूको तयारी हुँदैछ?
हजुर हजुर, तयारी हुँदैछ।
हामी फेरि एउटा गीत सुन्छौँ, त्यसपछि फेरि कुराकानीलाई जोड्छौँ।
हुन्छ। सरर बर्दिया घुम्नलाई जाउँला नि, सरर बर्दिया घुम्नलाई जाउँला नि, मन मिले चोखो माया पिरती लाउला नि, माछी खोलीमा चरी उड्यो आकाशैमा, माछी खोलीमा लट्ठै बाँच्छु म तिम्रो मिठो बोलीमा।
सीमाजी, एकदमै मिठा मिठा कुराकानी भइरहेका छन्। हामी तपाईँका गीतहरू पनि सुन्न पाइरहेका छौँ। पक्कै पनि दर्शकहरूलाई पनि यहाँका गीतहरू पक्कै पनि राम्रो लागिरहेको होला र धेरैले सुन्नु पनि भएको होला।
हजुर
अनि गीत पनि गाउनुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ, दुवैलाई सँगसँगै अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर।
अनि त्यो बाहेक यहाँको आफ्नै पेसा व्यवसाय पनि छ भन्नुभएको थियो, त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
मेरो अब पेसाले चाहिँ अब म बिजनेस हो, मेरो ब्युटी पार्लर छ।
हजुर,
यहाँ चाहिँ अब बिजनेस भन्दा पनि हजुर अब सिटिभिटीबाट मान्यता पाएको अब एउटा पार्लर हो।
भुरीगाउँमा।
यसमा चाहिँ अब हामीले चाहिँ मान्यता प्राप्त सर्टिफिकेटहरू दिन्छौँ। विशेष गरेर चाहिँ ट्रेनिङ सेन्टर हो मेरो चाहिँ।
हजुर, यो कति महिनाको कोर्स हुन्छ?
यसमा चाहिँ 6 महिनाको हुन्छ।
यो योग्यता पनि हुन्छ होला यसमा, यति पढेकोलाई चाहिँ दिने।
यसलाई चाहिँ विशेष गरेर अब धेरै पढ्नुभएको दिदीबहिनीहरूको लागि चाहिँ होइन यो।
हजुर
एसएलसी अब अन्डर एसएलसी भएको दिदीबहिनीहरूलाई टार्गेट गरेर अवसर दिएको हो हामीले।
हजुर हजुर।
अब सस्तो सुलभमा चाहिँ अब हामीले तालिम प्रदान गर्ने, अब एसएलसी भन्दा चाहिँ कम पढ्नुभएको दिदीबहिनीहरूले पनि यो सिप विकासको सिपको चाहिँ उच्च शिक्षा भनौँ।
कति जति खर्च लाग्छ यो तालिम लिनेहरूलाई?
यसमा चाहिँ अलि सस्तो सुलभ नै छ, तपाईँको त्यही 15,000मा चाहिँ 6 महिना पढ्न पाउनुहुन्छ, सिक्न पाउनुहुन्छ।
हजुर हजुर। त्यसको लागि चाहिँ सीमा चन्दसँग चाहिँ सम्पर्क गऱ्यो भने उहाँहरूले सिक्न सक्नुहुन्छ। तपाईँको सम्पर्क ठेगाना पनि भनिदिनुहोस् न।
मेरो स्थायी ठेगाना चाहिँ अब भुरीगाउँ बर्दिया नै हो।
हजुर,
अनि मेरो नाम अब सीमा चन्द भइहाल्यो। अनि फोन नम्बर अब 9863150948मा चाहिँ कन्ट्याक्ट गरेर हजुर
कन्ट्याक्ट गर्नुभयो भने दिदीबहिनीहरू जो चाहिँ सिप सिकेर केही पेसा व्यवसाय गर्न चाहनुहुन्छ, ब्युटिसियन बन्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ यो अवसर चाहिँ प्राप्त गर्नुहुनेछ।
गर्न चाहनुहुन्छ। हजुर
हामी फेरि कुराकानीको क्रमलाई जोड्न चाहन्छौँ। यहाँको दोस्रो तिजको गीत पनि आएको थियो, त्यो पनि एकदमै चलेको थियो, त्यो थोरै सुनौ न।
हुन्छ। जुन अब एल्बमको नाम चाहिँ घाँघर, यसलाई पनि भाइ सज्जन धामीसँग गएको थिएँ।
हजुर, कोसँग गाउनुभएको थियो? सिङ्गल थियो कि? ए
यसको लय शब्दमा आफै लेखेकी छु।
हजुर।
यसको पनि अब एउटा शब्द गाउन चाहन्छु। पोहोर सालको तिजमा नाच्न साडी लगाइ गएँ, पोहोर सालको तिजमा नाच्न साडी लगाइ गएँ, अल्झिएर लड्दाखेरि लाजै मर्दो भाते, आहा मरक मरक कम्मर बाँच्छु मजाले, मलाई साह्रैले गाह्रो हुन्छ नाच्न, लहै घाँगर ल्याइदेऊ मायाले, लहै घाँगर ल्याइदेऊ मायाले, लहै घाँगर ल्याइदेऊ मायाले।
सीमाजी, एकदमै राम्रा राम्रा गीतहरू यहाँका बजारमा छन्।
हजुर।
यो साङ्गीतिक यात्रामा यात्रा गरिरहँदा यहाँलाई पनि मनपर्ने कलाकारहरू हुनुहुन्छ होला, कोबाट प्रेरित हुनुहुन्छ?
अहिले अब पहिला पहिलाको दाइहरू त अब हुनुहुन्छ, धेरै हुनुहुन्छ मनपर्ने।
हजुर,
अब अहिलेको जेनेरेसनमा मनपरेको चाहिँ मलाई जय देवकोटा के।
जय देवकोटा चाहिँ यहाँलाई एकदमै मनपर्छ।
हजुर, उहाँको चाहिँ हजुर एकदमै उहाँको शब्दहरू चाहिँ यति राम्रो हुन्छ कि उहाँबाट पनि धेरै चाहिँ अब गीत सङ्गीतलाई चाहिँ नछोडौँ भन्ने खालको किसिमको के त्यो खालको साहस।
उत्प्रेरणा चाहिँ यहाँलाई मिल्छ। थोरै उहाँको गीत गुनगुनाउनु मिल्छ होला?
हजुर हुन्छ, एउटा गाउन चाहन्छु।
हुन्छ, थोरै सुनौ न।
तिमी मर्छौ थाहा छ भन्ने एल्बमको गीत गाउन चाहन्छु उहाँको।
हुन्छ।
दैव भो पुरा तेरो त उनी बाहेक कोही छैन मेरो त, तिमी मर्छौ थाहा छ, तिमी मर्छौ थाहा छ, यो पापी दैव कहाँ छ, एकैछिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो
सीमाजी, यहाँको अहिले पछिल्लो पालामा बजारमा आएको गीत चाहिँ कुन हो?
16-17 साल।
16-17 साल। यो गीतको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न, कस्तो किसिमको गीत हो यो?
ए यो चाहिँ यस्तो हो, अब खास भनेर चाहिँ अहिले नयाँ अब जेनेरेसन यो 16-17 साल भन्ने बित्तिकै अब त्यही त हो नि, त्यही उमेरको होइन, अब भाइ बहिनीहरूलाई टार्गेट गरेर त्यो टाइममा चाहिँ अब कस्तो खालको फिलिङ्स हुन्छ होइन, त्यो खालको नयाँ जेनेरेसनलाई टार्गेट गरेर गरेको गीत हो।
हजुर
खासै त्यो यसमा चाहिँ राष्ट्रिय कलाकार हाम्रो गोपाल नेपाल जियाम र मेरो छ।
यसमा कस कसको आवाज छ? हजुर हजुर हजुर
अनि यो गीत तयार पारेको चाहिँ मैले आफै हो, शब्द सङ्गीत मेरै हो।
हजुर।
हजुर,
कस्तो छ यसको अहिले बजार प्रतिक्रिया?
राम्रो भइरहेछ।
थोरै गुनगुनाउनुहोस् न।
हजुर हुन्छ। जस्ता तस्ता केटामा त ध्यान नै गएको होइन, जस्ता तस्ता केटामा त ध्यान नै गएको होइन, तर पनि मैमोरीलाई, तर पनि मैमोरीलाई तिमी नभई भइन। 16-17 सालको तिम्रो उमेर जल्दो बल्दो, 16-17 सालको तिम्रो उमेर जल्दो बल्दो, 16-17 सालको तिम्रो माया खतरा, तिम्रो माया खतरा करेन्ट लाउने खालको, तिम्रो माया खतरा करेन्ट लाउने खालको, तिम्रो माया खतरा करेन्ट लाउने खालको।
सीमाजी, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ। यति बेला हाम्रो एसके मिडिया हेरिरहनुभएका दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई फेरि पनि मेरो नमस्कार भन्न चाहन्छु।
हजुर
आजसम्म जुन माया दिइरहनु भएको छ, म ले समयको बावजुद पनि गीतमा चाहिँ माया मार्न सकेको छैन, जुन तपाईँहरूको माया र हौसलाको कारणले गर्दा। यही माया र यही साथ सपोर्टको चाहिँ एकदम कन्टिन्यू चाहन्छु र मलाई पनि हौसला आउँछ होइन, साथ सपोर्ट चाहिँ सधैँभरि गरिदिनु होला भन्न चाहन्छु। र मैले गर्ने मेरो कर्तव्य नयाँ गीतहरू बजार पठाउने चाहिँ मेरो पनि निरन्तर रहनेछ। केही कमी कमजोरी छ भने फेरि माया मात्रै गर्नु म भन्दैन, कमी कमजोरी छ भने पनि भनिदिनु होला। केमा चाहिँ मेरो कमी कमजोरी छ, मैले प्र्याक्टिस गर्नुपर्ने केमा छ, यी कुराहरू पनि मलाई भनिदिनु भयो भने अझै खुसी हुन्छु। त्यसै गरी हाम्रो इन्टरभ्यू लिनलाई यो समय उपलब्ध गराइदिनु भएकोमा हाम्रो Suman Khanal sir, SK media परिवारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सीमाजी, समय दिएर कुराकानी गरिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
छुट्टिन्छौँ, नमस्कार। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? आज हामीले राष्ट्रिय लोकदोहोरी गायिका सीमा चन्दसँग रमाइला कुराकानीहरू गऱ्यौँ, उहाँका गीतहरू पनि सुन्यौँ। तपाईँ हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गरिदिनुहोला। यो कार्यक्रम मन पर्यो भने लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। अर्को भिडियोमा भेटौँला। नमस्कार।